दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने धरौटी राखेर तारेखमा बसी मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भनेर दिएको निवेदन हिजो सुनवाई हुने तय भएको थियो। दर्शकवृन्द, पेशी तोकिएको थियो, तर अर्का रवि लामिछानेसँग जोडिएका प्रतिवादी छविलाल जोशी, जो नेपाल प्रहरीका पूर्व डीआईजी हुन्, उनी समेत लगाउमा राखिएको एउटै प्रकृतिको मुद्दा छविलाल जोशीको पनि धरौटी राखी मुद्दा पूर्वपक्षको लागि कारागार मुक्त गरी पाऊँ भन्ने माग उहाँको पनि हो। यी दुवैजनाको एउटै पेशी रहेको हुँदा र छविलाल जोशीले आफ्नो मुद्दाको सुनवाई आजको लागि स्थगित गरियोस् भनेर निवेदन इजलास समक्ष दिएपछि हिजो सुनवाई भएन। हिजोको सुनवाई स्थगित भएको छ। दर्शकवृन्द, रवि लामिछानेको मुद्दाको बारेमा मैले धेरै चर्चा गरिसकेको छु। अहिले राजनीति फेरिएको छ। जेनजी आन्दोलनबाट रवि लामिछानेका विरुद्ध राजनीतिक प्रतिशोध साधेर मुद्दा चलाउने निर्णय गरेको सरकारको नेतृत्व गर्ने केपी ओली सत्ताच्युत हुनुभएको अवस्था छ। अन्तरिम सरकार निर्माण भएको छ। अन्तरिम सरकारले पूर्ववर्ती सरकारबाट गरिएका जति पनि गैरकानुनी असंवैधानिक कामहरू हुन्, ती असंवैधानिक र गैरकानुनी कामहरूलाई सच्याउनु पर्ने महत्त्वपूर्ण जिम्मेवारी हो नि त अन्तरिम सरकारको। तर अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीले के भन्नुहुन्छ? जेनजी आन्दोलनका मागहरू अन्तरिम सरकारको कार्यादेश होइन। प्रधानमन्त्री सुशीला कार्कीजीको अभिव्यक्ति सुनौ पहिला।
जेनजी पुस्ताले आन्दोलनको क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएकाले।
यो अभिव्यक्तिले स्पष्ट के गर्छ त? कार्यादेश के हो? अन्तरिम सरकारको कार्यादेश झनपछि झन निराशा, झनपछि झन निराशा, निराशा बाँड्ने बाहेक अरू केही पनि भएन काम। गृहमन्त्रीका अभिव्यक्ति सुन्यो, निराशाजनक छन्, उटपट्याङ लाग्ने खालका छन्। केवल केपी ओलीसँग दोहोरी खेल्ने बाहेक गृहमन्त्री ओमप्रकाश अर्यालको अरू केही काम छैन। केपी ओलीले अन्तरिम सरकारलाई झ्याइकुटी पार्दै गाली गर्ने, त्यही किसिमबाट गृहमन्त्री ओमप्रकाश अर्यालले केपी ओलीका अभिव्यक्तिहरूको खण्डन गर्ने, यति मात्र रमिता देखिएको छ अन्तरिम सरकारको तर्फबाट। हुँदा हुँदा जेनजी आन्दोलनका मागहरू सम्बोधन गर्ने कार्यादेश अन्तरिम सरकारलाई होइन भनेर अन्तरिम सरकारका प्रधानमन्त्रीले नै बोलिसकेपछि अब यो सरकारबाट के काम होला भनेर आशा गर्ने? प्रतिनिधि सभाको चुनाव गराउने यो सरकारले प्रतिनिधि सभाको चुनाव गराउने वातावरण छ हामीसँग। अब बाँकी 4.5 महिना छ। फागुन 21 गते राष्ट्रपतिबाट तोकिएको कार्यादेश अन्तरिम सरकारलाई, त्यही चुनावलाई मात्रै कार्यादेश बनाएर अगाडि बढ्ने हो भने चुनाव फलामको चिउरा जस्तै हुनेछ, सम्भवै छैन। निराशा नबाँड्नुहोस् उहाँले भन्नुहुन्छ। प्रधानमन्त्रीले यही भने सुनिन्छ। अर्थमन्त्री रामेश्वर खनालजीले एउटा अन्तर्वार्तामा यस्तै अभिव्यक्ति दिनुभएको सुनियो। अर्का शिक्षा मन्त्री महावीर पुनले पनि कति छिटो परिणाम खोज्नुहुन्छ तपाईँहरू भन्नुहुन्थ्यो, तर हुने बिरुवाको चिल्लो पात एउटा किंवदन्ती छ, त त्यो चिल्लो पातको सङ्केत अन्तरिम सरकारमा देखिएको छैन। अन्तरिम सरकारले जति पटक जेनजीका प्रतिनिधिहरूसँग छलफल गरोस् अथवा राजनीतिक दलका प्रतिनिधिहरूसँग छलफल गरोस्, राष्ट्रपतिबाट दिइएको कार्यादेश जो फागुन 21 गते सम्पन्न गर्ने भन्ने चुनाव हो, त्यो कार्यादेशमा प्रवेश गर्न सबभन्दा पहिले मैले हिजो पनि चर्चा गरेको छु, लुटिएका हतियार राज्यको कब्जामा ल्याऊ पहिले। त्यो हतियार चुनावमा प्रयोग हुने हो कि होइन? हतियार लुटेकाहरूले चुनावी मैदानमा ती हतियार प्रयोग गरेर देखाए भने देशको अवस्था के हुने हो त्यो बेला? त्यो भयावह भविष्यप्रति हामी अहिलेदेखि सचेत बन्नुपर्ने होइन र? सचेत बन्नुपर्ने हो नि त। अन्तरिम सरकारको ध्यान त्यतातिर पुगिरहेको छैन। अर्को कुरा दर्शकवृन्द, मैले हिजो पनि खुलासा गरेको थिएँ, म्यादी प्रहरी भर्ना गर्नुपर्छ लगभग 1 लाखको सङ्ख्यामा। त्यो 1 लाखको सङ्ख्यामा भर्ना गरिने म्यादी प्रहरीहरू सबै जेनजी समूहका युवाहरू हुनेछन्। 18 वर्षदेखि 23 वर्ष उमेर समूह भनेर योभन्दा अगाडिका प्रतिनिधि सभाका अथवा अरू स्थानीय तहका निर्वाचनहरूमा भर्ना गरिने म्यादी प्रहरीहरूको उमेर हद तोकिएको हुनाले आगामी निर्वाचनलाई पनि त्यही हो। त त्यो 1 लाख जेनजी समूहहरू चुनावमा सहभागी प्रत्यक्ष रूपमा हुने हो, म्यादी प्रहरी भनेको। त्यो बेला कस्तो होला? जेनजी आन्दोलनको माग अन्तरिम सरकारले सम्बोधन गर्न पाउने कार्यादेश अन्तरिम सरकारसँग छैन भनिसकेपछि यो अन्तरिम सरकारप्रति जेनजी समूहको दृष्टिकोण के होला, के भइरहेको छ देखिएको छ। दर्शकवृन्द, वार्ताका दौरानमा पौठेजोरी चलिरहेको छ। एकातिर वार्तामा सहभागी भएको छ एउटा टिम जेनजीको, अर्कोतिर बाहिर घाइतेहरूको प्रदर्शन चलिरहेको छ। यस्ता सानातिना असन्तुष्टि, सानातिना प्रदर्शनहरूलाई वास्ता गरिँदैन। जबसम्म विस्फोटक बन्दैन नि परिस्थिति, तबसम्म वास्ता गरिँदैन। दर्शकवृन्द, पूर्ववर्ती सरकारको पनि कार्यशैली त्यही थियो। केपी शर्मा ओलीले सानातिना जुलुसहरू मात्र होइन, ठुला ठुला जुलुसलाई पनि उहाँले त टेरपुच्छर लगाउनु भएन। राष्ट्रिय स्वतन्त्र पार्टीले भीमकाय जुलुस प्रदर्शन गरेको थियो। रवि लामिछानेको गिरफ्तारीपछि पोखरामा, वीरगञ्जमा, चितवनमा, बुटोलमा, काठमाडौँमा विभिन्न ठाउँहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रदर्शित प्रदर्शनहरू, ती प्रदर्शनहरूमा लगाइएका नाराहरू आक्रामक थिए। केपी ओलीको शव बनाएर दाह संस्कार समेत गरिएको थियो। हामीलाई जुठो पर्यो, देश जुठो परेको छ, सरकार मर्यो भन्ने सम्मका अभिव्यक्तिहरू प्रदर्शनका दौरानमा आएका थिए। त्यो बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले प्रधानमन्त्री केपी ओलीलाई समय लिएर बालुवाटारमा भेट्न गएको बेला तपाईहरू जुठोबाट चोखिनुभयो भन्ने खालको प्रश्न पनि सोधियो। प्रधानमन्त्रीबाट सांसदहरूलाई सोधिएको प्रश्न थियो यो। यो प्रतीकात्मक रूपमा प्रदर्शनका दौरानमा शव यात्रा देखाइनु सामान्य कुरा हो। यो नेपालमा मात्र होइन, संसारका धेरै देशहरूमा चलन चल्तीमा आउँछन् यस्ता कुराहरू। यो लोकतान्त्रिक प्रक्रियामा यस्ता प्रदर्शनहरू हुन्छन्। तर नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको यो सहनशीलता पटक्कै पनि देखिँदैन। उहाँलाई असह्य हुन्छ, आफ्नो विरोध कतैबाट नहोस्, कसैले नगरोस्, मैले जे गर्छु त्यो कानुन सम्मत हुन्छ। मैले असंवैधानिक काम गरे पनि संविधान सम्मत, मैले कानुन विरुद्ध काम गरे पनि कानुन सम्मत, मैले जनविरोधी काम गरे पनि जनपक्षीय, मैले अलोकतान्त्रिक काम गरे पनि लोकतान्त्रिक। यो खालको केपी ओलीजीको चिन्तन छ। केपी ओलीजीले राष्ट्रघात जन्य कामहरू गरे पनि त्यसको विरोध गर्न हुँदैन, किनभने त्यो देशभक्ति काम हो। केपी ओलीले जे गर्छ त्यो देशभक्ति काम हो। महाकाली सन्धि गर्नुभयो केपी ओलीले, त्यो देशभक्ति काम थियो। नागरिकता विधेयक पारित गर्नुभयो केपी ओलीले, त्यो देशभक्ति काम थियो। एमसीसी सम्झौता पारित गर्नुभयो केपी ओलीले, त्यो देशभक्ति काम थियो। केपी ओलीले बोल्नु भएको एउटा सानो भिडियो क्लिप यहाँहरूलाई सुनाउँछु। अहिले उहाँलाई कस्तो भइरहेको छ सुनौ।
उहाँको आदेश गइसक्यो सरकारलाई, किन भइरहेको छैन? तुरन्त समाउनुहोस्।
मेरा विरुद्ध मुद्दा लगाउने मात्रै सोच बनाइरहेको छ यो अन्तरिम सरकारले। सुशीला कार्कीको नेतृत्वको सरकारले केपी ओलीलाई कसरी मुद्दा लगाउने, के विषयमा तानेर मुद्दा लगाउने भन्ने ध्यान मात्रै छ रे। यो केपी ओलीजीले बोल्नुभयो नि, सुन्नुभयो यहाँहरूले पनि। यही सोचाइ रवि लामिछानेको हकमा केपी ओली, शेरबहादुर देउवा, रमेश लेखक, गगन थापा, विश्वप्रकाश शर्मा लगायत नेतृत्व मण्डली, शङ्कर पोखरेल, यी सबै नेकपा एमाले र नेपाली काङ्ग्रेसका शीर्षस्थ नेताहरू गोप्य मिटिङ बसेर रवि लामिछानेका विरुद्धमा नक्कली मुद्दा सृजना गर्नको निम्ति के के प्रपञ्च गर्नुभयो तपाईँहरूले, त्यो सम्झना गर्नुहोस् त पहिले। अहिले अन्तरिम सरकारले केपी ओलीका विरुद्धमा केही मुद्दा लगाउने तयारी गर्दैछ भन्ने जानकारी केपी ओलीलाई हुँदा बित्तिकै केपी ओलीमाथि यत्रो वज्रपात परे जस्तो भइरहेको छ। केपी ओलीजीलाई कुनै पनि नक्कली मुद्दा लाग्ने छैन। अन्तरिम सरकारले नक्कली मुद्दा लगाउँदैन, यो ढुक्क भए हुन्छ। यो सन्देश अन्तरिम सरकारले दिइरहेको छ। तर केपी ओलीलाई यदि अन्तरिम सरकारले मुद्दा चलाउन चाहने हो भने सबभन्दा पहिलो मुद्दा त भाद्र 23 गतेको नरसंहारसँग जोडिएको मुद्दा लाग्न सक्छ उहाँलाई। त्यो नरसंहारको जिम्मेवारी प्रधानमन्त्री हो कि होइन? तत्कालीन प्रधानमन्त्री जसको नेतृत्वको सरकार छ उसले नैतिक जिम्मेवारी लिने कि नलिने? भौतिक उपस्थिति गोली चलाइएको ठाउँमा प्रधानमन्त्रीको हुँदैन, हुनै सक्दैन, त्यो कसैले आरोपित गर्दैन। तर त्यो मारिएको घटनासँग जोसुकैबाट मारियोस्, प्रहरीले मारुन् अथवा अरू बाहिरिया मानिसहरूको घुसपैठबाट त्यो गोली चलाएर 76 जना जेनजी समूहका युवाहरूको जो हत्या भएको छ, त्यो हत्याको नैतिक जिम्मेवारी केपी ओलीजीले लिने कि नलिने? लिनु पर्यो नि त। यो आरोप केपी ओलीजीलाई लाग्ने कि नलाग्ने? मैले चैत्र 15 गतेको घटनासँग जोड्छु फेरि। चैत्र 15 गतेको घटना राज्यको तर्फबाट गोली चलाइयो, प्रहरीकै गोली लागेर सबिन महर्जन मरे, अरू 20-22 जना घाइते भएर अस्पतालमा उपचारका लागि भर्ना भए र एकजना पत्रकार सुरेश रजक आगजनी हुँदै गरेको घरभित्र जलेर मृत्यु भएको अवस्थामा भेटिए, तर उनले बोकेको क्यामेरा भेटिएको छैन, जुन क्यामेरामा त्यहाँ भएका अपराधजन्य कामहरूको तस्बिर कैद गरिएको थियो। त्यो क्यामेरा कहाँ गयो? त्यसकारण उनको हत्या पनि सुनियोजित छ भन्ने कुरा स्पष्ट थियो। त्यो चैत्र 15 गतेको हत्याकाण्डको आरोप कसलाई लगाइयो त? दुर्गा प्रसाईलाई, रविन्द्र मिश्रलाई, धवल शमशेर जबरालाई। मैले धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द। आज मैले केपी शर्मा ओलीजीको त्यो भाषण सुने, मेरा विरुद्ध नक्कली मुद्दा लगाउने योजना बनाउँदैछन् रे, मलाई मुद्दा लगाएर पक्राउ गर्ने मात्रै योजना छ। यस्तो खालको सरकारले अरू काम गर्न सक्छ? केपी ओलीजीको यो आक्रोश छ। यही सोचाइ रवि लामिछाने विरुद्ध मुद्दा चलाउने बेलामा बनाइदिएको भए, ए रवि लामिछाने भनेको राम्रो काम गर्न पत्रकारिताबाट राजनीतिमा आएको एउटा युवा हो, गृहमन्त्रीमा कार्यरत रहँदा पनि उसले राम्रै काम गरेको थियो, त्यसकारण यसलाई नक्कली मुद्दा लगाएर जेलमा हाल्नुभन्दा यसलाई हामीले राजनीतिमा सहजीकरण पो गर्ने हो त भन्ने चेत केपी शर्मा ओलीमा आइदिएको भए एक वर्ष भयो रवि लामिछाने जेल बस्नु पर्थ्यो बिना अपराध, कुनै अपराध कर्म गरेको छैन उसले, सहकारी ठगी सङ्गठित अपराध प्रमाणै छैन। 5वटा जिल्लामा दर्ता गरिएका रवि लामिछाने र छविलाल जोशी विरुद्धका मुद्दाहरूका फाइलहरू सबै अध्ययन गरेको छु दर्शकवृन्द। मैले कुनै पनि जिल्लामा रवि लामिछानेले सहकारी ठगी गरेको भनेर तथ्य प्रमाण पेश गर्न सकिएको छैन प्रहरीका तर्फबाट। सरकारी वकिलले जो अभियोग पत्र पेश गरेको छ त्यो सबै अभियोग पत्रहरूमा कम्प्युटरमा अपडेट गरिएका विवरणहरूको आधारमा सहकारीबाट यति रुपैयाँ कर्जा लिएको विवरण देखिएको, गोर्खा मिडिया प्रालीमा यति रकम गएको, गोर्खा मिडिया प्रालीमा गएको रकमबाट यति रुपैयाँको चेक रवि लामिछानेले काटेको, यस्ता खालका मनगढन्ते आरोपहरू सरकारी वकिलले प्रहरीले अभियोग पत्रमा लेखेर बिगो दाबी गरेर जिल्ला अदालतहरूमा मुद्दा दर्ता गरिए। कास्की जिल्ला अदालतमा, काठमाडौँ जिल्ला अदालतमा, चितवन जिल्ला अदालतमा, रूपन्देही जिल्ला अदालतमा, पर्सा जिल्ला अदालतमा, यी पाँचैवटा जिल्लाहरूमा चलाइएका मुद्दाहरूको प्रक्रियालाई टुङ्गो लगाउँदासम्म पर्खिने हो भने दशौं वर्षसम्म पनि लाग्न सक्छ। किनभने नेपालको न्यायिक परम्परा जो छ, यो न्यायिक परम्परालाई यही तरिकाले अगाडि बढ्न दिने हो भने र रवि लामिछानेका विरुद्धमा जुन विलम्बको सिद्धान्तलाई अपनाइएको छ अदालतहरूबाट, दुःख दिने मानसिकता, दुःख दिने बदनियत, अदालतहरूमा पनि यो बदनियत देखिएको छ। किनभने अहिलेसम्म रवि लामिछानेसँग जोडिएका प्रतिवादीहरूको नाममा म्याद किन टाँस गरिँदैन? प्रश्न त आउँछ नि त। म्याद टाँस नगरिनु भनेको मुद्दामा विलम्ब गर्न थालियो। मुद्दामा विलम्ब गर्नु भनेको के त? रवि लामिछानेलाई राजनीतिमा क्रियाशील हुन नदिने, रवि लामिछानेलाई जेलमै सडाइराख्ने। जस्तो रूपन्देही जिल्लामा अहिले चलिरहेको सुप्रिम सहकारी अन्तर्गतको मुद्दा हो, त्यो मुद्दाका जाहेरवालाहरूले नै हामी रवि लामिछानेका विरुद्धमा किटानी जाहेरी गरेका जाहेरवाला होइनौँ, उनीहरूले फिर्ता लिइसकेका छन् जाहेरी दरखास्त। एकातिर जाहेरवालाहरूले जाहेरी हाम्रो होइन भनिरहेका छन्, अर्कोतिर उच्च अदालत र सर्वोच्च अदालत समेतले 1 करोड धरौटीले पुगेन, तिमी त जेलमै बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर आदेश गरिदिएका छन्। यस्तो आदेश कुन अवस्थामा गर्न सकिन्छ त? प्रमाण हराउने अवस्थामा, प्रमाण नष्ट गर्ने अवस्थामा, यो प्रतिवादी भागेर विदेशै पलायन हुने हो कि त्यो अवस्थामा थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने भन्ने आदेश हुने गर्छ। रवि लामिछानेको हकमा के आकर्षित हुन्छ?
उसले नष्ट गर्न सक्ने के प्रमाण छ? अब खोजी गर्नुपर्ने त खोजी गरिसकियो, संसदले खोजी गर्यो, 5वटा जिल्लाले खोजी गरे। रवि लामिछानेले आफू विरुद्धको कुनै पनि प्रमाण नष्ट गर्न सक्ने ठाउँ छैन। जहाँ प्रमाणै छैन उसको विरुद्ध उसले नष्ट गर्ने के? प्रमाण भइदिएको भए त प्रहरीहरूले फेला पार्थे नि, फेला पारेनन्। त्यत्रा सङ्घर्ष समितिहरू बनेका छन्। ती सङ्घर्ष समितिहरू नेकपा एमाले र नेपाली काङ्ग्रेससँग जोडिएका पात्रहरूका सङ्घर्ष समिति बनेका छन्। चाहे कास्कीको सङ्घर्ष समिति बनाऊ सूर्यदर्शनसँग जोडिएको, चाहे रूपन्देहीको सुप्रिम सहकारीसँग जोडिएको सङ्घर्ष समिति बनाऊ, यी सबैमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका स्थानीय नेता र कार्यकर्ताहरू तथाकथित सहकारी पीडितको नाममा उफ्रिएका छन्। जो ती पार्टीभन्दा बाहिरका थिए, मैले भनिहालेँ, हामी जाहेरवाला होइनौँ भनेर आइरहेका छन्। नारायण बहादुर पहराई, गीता आचार्य, विज्ञप्ति नै सार्वजनिक भएको छ। सुन्ने कसले? जिल्ला अदालतले सुन्नुपर्ने हो, उच्च अदालतले सुन्नुपर्ने हो, सर्वोच्च अदालतसम्म पनि आइपुग्यो सुप्रिम सहकारीको मुद्दा, त्यहाँबाट पनि सुन्नुपर्ने हो। सर्वोच्च अदालतको आदेशबाट समेत मुद्दा पूर्वपक्षको लागि थुनामा पठाइएको छ रवि लामिछानेलाई। रवि लामिछानेको ज्यान खतरामा भयो, रवि लामिछानेलाई जेलबाट बाहिर निकाल्नुहोस् भनेर निजामती कर्मचारीको सबैभन्दा माथिल्लो व्यक्तित्व भनेको मुख्य सचिव हो। त्यो मुख्य सचिवले पार्टीका कार्यवाहक सभापतिलाई फोन गरेर अनुनय विनय गरेपछि पार्टीको तर्फबाट कारागारमा एउटा पत्र पाएपछि मात्रै हामी लिन्छौँ, अन्यथा हामी लिँदैनौँ भनेपछि गृह मन्त्रालयको समन्वयबाट र नेपाल राष्ट्रिय मानव अधिकार आयोगको समन्वयबाट पत्र तयार गराएर रवि लामिछानेलाई पार्टीले कारागारबाट बुझिलिएको कुरा स्पष्ट छ। त्यो स्पष्ट हुँदा हुँदै पनि अन्तरिम सरकारले यो विषयमा सार्वजनिक गर्नु पर्दैन वास्तविकता के हो भन्ने कुरा। कि यो पनि कार्यादेश होइन? रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोधको मुद्दा हो कि होइन? यो हेर्ने जिम्मेवारी अन्तरिम सरकारका प्रधानमन्त्री र मन्त्री परिषदलाई छ कि छैन? यो पनि कार्यादेशभित्र पर्दैन। जसरी जेनजी आन्दोलनका मागहरू सम्बोधन गर्ने काम अन्तरिम सरकारको कार्यादेशमा पर्दैन भनेर प्रधानमन्त्री सुशीला कार्कीजीले राष्ट्रकै नाममा सम्बोधन गर्ने बेलामा बोल्नुभयो, त्यसै गरी रवि लामिछानेको हकमा अहिलेसम्मको जो मौनता देखा परिरहेको छ, यो मौनताले नकारात्मक सन्देश दिइरहेको छ। पूर्ववर्ती सरकारको निरन्तरता हो यो अन्तरिम सरकार। पूर्ववर्ती केपी ओली नेतृत्वको सरकारले गरेका दुष्कर्महरूलाई मात्र निरन्तरता दिने हो, केही फरक कार्यशैली अपनाइएको छ कि छैन त अहिलेसम्म? कुन भ्रष्टाचारी कारबाहीको दायरामा तानियो? कुन भ्रष्टाचारीको सम्पत्ति छानबिन गर्ने प्रक्रिया अगाडि बढ्यो? कुन हत्यारालाई पक्राउ गरियो? के हो कार्यादेश छ कि छैन? मलाई लाग्दछ दर्शकवृन्द, राष्ट्रपतिबाट तोकिएको कार्यादेश भनेको फागुन 21 गते निर्वाचन सम्पन्न गर्नको लागि हो। यदि त्यही मात्र कार्यादेश हो भने सम्भव छैन। अहिले स्पष्ट हुँदा हुन्छ प्रधानमन्त्री सुशीला कार्कीजी, किनभने फागुन 21 गतेको चुनावलाई मैले तीनवटा दृष्टिकोणहरू देखाइरहेको छु। धेरै पटक, धेरै पटक चर्चा गरेँ मैले। निष्पक्ष, भयरहित र स्वच्छ, यी तीनवटा आधारभूत अब शान्तिपूर्ण त छँदैछ, भयरहित जोडिन्छ त्यसमा। यी तीनवटा दृष्टिकोणहरू स्पष्ट हुनु पर्यो पहिले। भ्रष्टाचारीहरूलाई जबसम्म कारबाहीको दायरामा तानिँदैन तबसम्म निष्पक्ष निर्वाचनको परिकल्पनै नगरे पनि हुन्छ। भ्रष्टाचारीहरूले आर्जन गरेको जो लुटेको सम्पत्ति हो, त्यो लुटेको सम्पत्ति खर्च गर्न पाउने गरी यदि चुनाव सम्पन्न गर्ने सोच बनाइन्छ भने त्यो चुनाव निष्पक्ष हुन सक्दैन। भ्रष्टाचारीहरूसँग चुनावी प्रतिस्पर्धामा जान इमान्दार नैतिकवान राजनीतिक व्यक्तिहरू सक्दै सक्दैनन्, असम्भव कुरा हुन्छ। चुनावी प्रतिस्पर्धाकै कुरा गर्ने हो भने सबभन्दा पहिले निष्पक्षताको कुरा देखाउनु पर्यो। त्यसपछि भयरहितको कुरा अघि मैले गरेँ, 1 लाख म्यादी प्रहरी भर्ना गर्नुपर्छ। त्यो म्यादी प्रहरीमा भर्ना हुन आउने जेनजी समूहका युवाहरू हुनेछन्। ती जेनजी समूहका युवाहरूको मनमा यो निर्वाचन हाम्रो निम्ति हुँदैछ भन्ने सन्देश हामीले दिन सक्यौँ। अन्तरिम सरकारले जेनजी समूहको माग सम्बोधन गर्ने कार्यादेश छैन भनेर प्रधानमन्त्रीबाट बोलिसकेपछि त कुरो सकियो नि त। त्यसकारण भयरहित निर्वाचन होला, यो सम्भावना छैन। यो त्रास देखाउन खोजिएको होइन, तर दर्शकवृन्द, निष्पक्ष, भयरहित र स्वच्छ यी तीनवटा मान्यतालाई ध्यानमा राखेर यदि निर्वाचन गराइयो भने कसैले सक्ने छैन राष्ट्रिय स्वतन्त्र पार्टीसँग चुनावमा प्रतिस्पर्धा गर्न। जताततै राष्ट्रिय स्वतन्त्र पार्टीको विजय सुनिश्चित छ। रवि लामिछानेलाई जेलमै राख्नुहोस्, रवि लामिछानेलाई जेलबाट ननिकाल्नुहोस्। जेलबाट निकालियो भने बरु के हुने हो भन्न सकिँदैन। रवि लामिछानेलाई जबसम्म जेलमा राखिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता 77वटै जिल्लामा चुलिँदै गइरहेको छ। हिजो मात्र झापा जिल्लामा एउटा मिनी निर्वाचन भएको छ दर्शकवृन्द। हुन त मिनी निर्वाचन हेर्दा सामान्य लाग्छ, तर सन्देश निकै गरुङ्गो सन्देश दिएको छ त्यो मिनी निर्वाचनले। नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेदवारहरू जोडिएका थिए, गठबन्धन बनेको थियो काङ्ग्रेस र एमालेको। यो ट्रायल पनि हो आगामी प्रतिनिधि सभाको निर्वाचनको निम्ति, परीक्षण पनि हो उनीहरूको। जसरी रूपन्देहीमा पनि तिलोत्तमा नगरपालिकामा एउटा सानो युनिटको निर्वाचन भएको थियो, त्यहाँ पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सबै पदाधिकारीहरू निर्वाचित भएका थिए, काङ्ग्रेस र एमाले पराजित भएका थिए। त्यसै गरी झापामा पनि हिजो सम्पन्न भएको एउटा सानो युनिटको निर्वाचनमा काङ्ग्रेस र एमालेको गठबन्धन बनेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै प्रतिस्पर्धामा उत्रिएको थियो। सबै पदाधिकारी र सदस्यहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको विजय हासिल भएको छ, काङ्ग्रेस र एमाले पराजित भएका छन्। यी सन्देशहरूले उत्साह बढाउनु स्वाभाविक हुन्छ। 77वटै जिल्लामा यो सन्देश त पुग्छ। स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूमा उत्साह थपिन्छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेता कार्यकर्ताहरूमा त्यो उत्साह घट्नु स्वाभाविक हुन्छ। हामीले देखिरहेका छौँ रवि लामिछानेका विरुद्धमा भएको राजनीतिक प्रतिशोधले नेपाली काङ्ग्रेसभित्र पनि आक्रोश पैदा गराएको छ। पार्टी परित्याग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिएका समाचारहरू हामीले सुन्यौँ। नेकपा एमालेमा पनि त्यो विद्रोहको लहर देखा परिरहेको छ। अझ जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले गाउँ गाउँमा रक्षात्मक अवस्था देखा परिरहेको छ। नेताहरू भागाभागको अवस्था छ। सरकारको 2/3 बहुमतको नेतृत्व गरिरहेको छु भनेर अहंकार व्यक्त गर्ने केपी शर्मा ओली आज मेरा विरुद्ध नक्कली मुद्दा लगाइँदैछ भनेर उहाँले सार्वजनिक कार्यक्रममा बोल्नुपर्ने अवस्था छ। केपी ओलीलाई मुद्दा लगाउनको निम्ति कुनै नक्कली घटना सिर्जना गर्नुपर्छ र पर्दैन। गिरिबन्धु टी स्टेट प्रकरण पर्याप्त छ, ओम्नी प्रकरण पर्याप्त छ, गोकर्ण रिसोर्ट प्रकरण पर्याप्त छ, एनसेल प्रकरण पर्याप्त छ। केपी ओलीले नेतृत्व गर्नुभएको सरकारले गरेका जति पनि भ्रष्टाचारजन्य क्रियाकलापहरू छन् ती क्रियाकलापहरू मध्येमा सबैभन्दा बढी चर्चामा आएको नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा छ, जो मुद्दामा केपी ओली पनि जोडिनु भएको चर्चा त व्यापकै छ। नक्कली मुद्दा त सिर्जना गर्नै पर्दैन। त्यसकारण दर्शकवृन्द, केपी ओलीले जुन आक्रोश व्यक्त गरिरहनु भएको छ, अरूका विरुद्धमा उहाँले नक्कली मुद्दा सिर्जना गरेर जुन खालको राजनीतिक प्रतिशोधको व्यवहार गर्नुभयो, त्यस्तो खालको राजनीतिक प्रतिशोधको व्यवहार अन्तरिम सरकारले नगरोस्। यदि तथ्य र प्रमाण छैनन् केपी ओलीका विरुद्धमा भने उहाँलाई तथ्य र प्रमाणको अभावमा मुद्दा चलाउने काम नगरियोस्, यो हामी पनि चाहना व्यक्त गर्छौँ। त दर्शकवृन्द, एकातिर पूर्ववर्ती सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीको गुनासो, अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको अभिव्यक्ति र रूपन्देही उच्च अदालतमा रवि लामिछानेको निवेदनको पेशी स्थगित भएका चर्चाहरूबीच अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि अहिले निकै चर्चाको विषय बनिरहेको अवस्था छ। उहाँको बारेमा पनि चर्चा गर्नै पर्ने आवश्यकता महसुस हुन्छ। प्रधानमन्त्री सुशीला कार्कीजीले बालुवाटारबाटै एउटा प्रेस विज्ञप्ति नै सार्वजनिक गर्नुभएको छ बालेनकै नामबाट। बालेनले गृहमन्त्री फेरिदिनु पर्यो, मैले दिएको गृहमन्त्री ओमप्रकाश अर्यालले राम्रो काम गरेनन्, यसको ठाउँमा अर्को गृहमन्त्री बनाउनु पर्यो भनेर दबाब दिए भन्ने सञ्चार माध्यमहरूमा व्यापक आयो।
यो विषय मिथ्या हो, यो गलत चर्चा आयो, गलत समाचार आयो, यो होइन भनेर बालेनको तर्फबाट आएको यो प्रचारलाई बालेनको टिमले यो विषयलाई निकै प्रचार पनि गरिरहेको छ दर्शकवृन्द सामाजिक सञ्जालमा। र गृहमन्त्री ओमप्रकाश अर्यालले सामाजिक सञ्जालप्रति आक्रोश पनि व्यक्त गर्नुभएको छ। तर यही बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेनसँग कसैले प्रत्यक्ष संवाद गरेको एउटा भिडियो सार्वजनिक गर्नुहोस्, हामी 1 लाख रुपियाँ तपाईहरूलाई पुरस्कार दिन्छौँ भनेर सार्वजनिक सूचना जारी गरिएको छ। भिडियो सन्देश नै सार्वजनिक गरिएको छ दर्शकवृन्द। त्यो भिडियो सन्देश, यस्तो भिडियो सन्देश सार्वजनिक गरिएको छ कि काठमाडौँ महानगरपालिकाले जुन ठाउँमा काठमाडौँको फोहोर सङ्कलन गरेर डम्पिङ गर्ने जो व्यवस्था गरेको थियो, त्यो डम्पिङ साइटकै प्रभावित जनताका तर्फबाट प्रतिनिधिहरू उत्रिएका छन् मेयर बालेन शाहका विरुद्धमा। जेनजी आन्दोलनकारीहरूले प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई रोजेका थिए। त्यसबेलादेखि लुक्दै हिँड्दै बेपत्ता हुँदै गरेका बालेन शाह अहिलेसम्म पनि लुक्दै हिँडिराख्नु भएको छ। उहाँलाई लुसिफरको आरोप पनि लाग्यो, उहाँलाई विदेशी दलालको आरोप पनि लाग्यो, उहाँलाई विभिन्न खालका आरोपहरू लागेका छन्। त ती आरोपहरूको जवाफ उहाँले सामाजिक सञ्जालमा दुई शब्द लेखेर मात्र दिइराख्ने गर्नुभएको छ। उहाँका जवाफहरू त्यति सन्तोषप्रद पनि छैनन्, अहङ्कारयुक्त देखिन्छन् उहाँका जवाफहरू पनि। यसबाट आम जनमानसमा बालेन शाहप्रति आक्रोश चुलिँदै पनि गइरहेको छ। तथापि वैकल्पिक राजनीतिक शक्तिको रूपमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले बालेन शाहको निकै प्रशंसा गरिरहन्छन्। बालेन शाह नयाँ शक्ति हो, वैकल्पिक शक्ति हो, यसले देशको निम्ति केही गर्छ भन्ने विश्वास पालेका जनताका बीचमा बालेन शाहको क्रियाकलापले निराशा बाँडिरहेको छ। यो निराशाका बीच जो बालेन शाहलाई नै सङ्केत गरेर बञ्चरे डाँडाका बासिन्दाहरूले जो सूचना जारी गरेका छन्, यो सूचना निकै गम्भीर छ दर्शकबिन। म यहाँहरूलाई त्यो सूचना पनि सुनाउन चाहन्छु। यसप्रति बालेन शाहको पनि ध्यानाकर्षण जरुरी छ।
बालेन्द्र हराएको सूचना, बालेन्द्र शाहलाई भेट्ने कुनै पनि व्यक्तिलाई चाहिँ भेटेर इन्टरभ्यू क्लिप ल्याउने मान्छेलाई बन्तरे डाँडाको स्थानीय बासिन्दा 1 लाख पुरस्कार दिनेछ।
मैले तीनवटा पात्रहरूको चर्चा गरेँ। पूर्ववर्ती सरकारका प्रधानमन्त्री केपी शर्मा ओली, अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की र जेनजी समूहले प्रधानमन्त्री बनाउन चाहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। तपाईहरू तिनैजनाले जनताको चाहना के हो भन्ने कुरा बुझ्नु भएको छ कि छैन? बुझ्नु भएको छैन भने बुझ्ने प्रयास गर्नुहोस्। जेनजी आन्दोलनको क्रममा जो माग सारेका छन् जेनजी आन्दोलनकारी भाइ बहिनीहरूले, त्यसलाई गम्भीरतापूर्वक ध्यान दिनुहोस्। त्यो मध्येमा पहिलो सबैभन्दा ध्यान दिनै पर्ने विषय हो राजनीतिक स्थायित्व। राजनीतिक स्थायित्वको निम्ति प्रतिनिधि सभाको निर्वाचन अहिलेको समस्याको विकल्प होइन। अहिलेको समस्याको विकल्प संविधानलाई संशोधनै हो कि त प्रत्यक्ष कार्यकारीको निर्वाचनमा जानु पर्यो। प्रत्यक्ष कार्यकारीको निर्वाचनमा जानको लागि सबै राजनीतिक दलहरू बीचमा सहमति आवश्यक छ। त्यो सहमति जुटाउनको निम्ति बालेन, केपी ओली र सुशीला कार्की लगायत अरू सबैलाई जुटाएर गोलमेच सम्मेलन गरेर एउटा निष्कर्षमा पुग्ने र शान्तिपूर्ण तरिकाले समाधानको बाटो खोज्ने हो। जबरजस्तीपूर्वक प्रतिनिधि सभाको निर्वाचनको सपना देख्न थालियो भने त्यो सपनामै बिलाउनेछ, त्यसलाई सम्पन्न गर्न निकै गाह्रो छ। यो असन्तुष्टिका बीच प्रतिनिधि सभाको निर्वाचन तत्कालको विकल्प होइन। प्रतिनिधि सभा त छँदै थियो, त्यो किन विघटन गरियो? त्यो प्रतिनिधि सभाबाट सरकार निर्माण हुन सक्दैन थियो र सक्थ्यो। फागुन 21 गते निर्वाचन गरेपछि आउने प्रतिनिधि सभा कस्तो होला? दुई तिहाई बहुमतको आयो भने पनि दुई तिहाईको पनि त हामीले अभ्यास गरेकै हो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको दुई तिहाई थिएन र डबल नेकपाको दुई तिहाई थिएन र किन सफल भएनन् त ती? ती नजिरहरूलाई समेत मध्यनजर गरेर राजनीतिक दलका नेताहरूले राजनीतिक स्थायित्वको निम्ति विकल्प के हो त्यसतर्फ गम्भीरतापूर्वक सोच्न जरुरी छ। विगतलाई समीक्षा गर्दै निकास खोज्नु आवश्यक हुन्छ। सबैले बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।